नमस्कार सबैजनालाई, फेरि पनि तपाईँलाई हामीले स्वागत गर्दैछौँ हाम्रो यो युट्युब च्यानल, जहाँनिर आएर हामीले सेयर मार्केट सम्बन्धी न्युज अपडेट गरिरहेका छौँ। आज कुरा गर्दैछौँ साहस ऊर्जाको 35 लाख किता आइपिओमा आवेदन दिने आज अन्तिम दिन। साहस ऊर्जा लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। साउन 29 गतेदेखि आयोजना प्रभावितलाई निष्कासन गरेको कम्पनीको आइपिओमा आवेदन दिने आज भदौ 11 गते अन्तिम दिन हो। कम्पनीले साउन 29 गतेदेखि आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाका बासिन्दाको लागि 100 रुपियाँ अङ्कित दरमा 36 करोड रुपियाँ बराबरको 35 लाख किता साधारण सेयर निष्कासन गरेको थियो। उक्त सेयरमा आज कार्यालय समयसम्म आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आयोजना प्रभावित क्षेत्रका बासिन्दाले न्यूनतम 10 कितादेखि अधिकतममा 10,50,000 किताका लागि आवेदन IME bank, Salleri Solukhumbu, Nepal investment bank Lukla, Laxmi bank Mugli र नेले शाखा सोलुखुम्बु, माछापुच्छ्रे बैंक सल्लेरी सोलुखुम्बु र प्राइम कमर्सियल बैंक रमिते शाखा सोलुखुम्बुबाट आवेदन दिन सक्ने कम्पनीले जानकारी दिएको छ। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। अब कुरा गरौँ न्यादी हाइड्रो पावरको। न्यादी हाइड्रो पावरको आइपिओमा 6 लाख आवेदकले 15,79,000 किता सेयरका लागि आवेदन दिए। न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा 6,00,614 जना आवेदकले आवेदन दिएका छन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार हालसम्म 6,00,614 जना आवेदकले 15 रुपियाँ बराबरको 15,79,820 किताका लागि आवेदन दिएका छन्। भदौ 1 गते मङ्गलबारदेखि कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा संस्थापक सेयरधनीका लागि आइपिओ निष्कासन गरेको। कम्पनीले प्रति सेयर 1000 अङ्कित मूल्यका कुल 18 लाख किता साधारण सेयर निष्कासन गरेको छ। कम्पनीले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तथा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिमको अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 साबिक खुदी गाविस वडा नम्बर 1, 2, 3 र 6 मात्र तथा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6, 7, 8 साबिक बाउनडाँडा गाविस र साबिक भुलभुले गाविसका सम्पूर्ण वडाहरूका स्थानीय बासिन्दाहरूका लागि 5 लाख किता र सो क्षेत्र बाहेक लमजुङ जिल्लाका अन्य क्षेत्रका स्थानीय बासिन्दाका लागि 10 लाख किता सेयर निष्कासन गरेको। बाँकी 3 लाख किता भने कम्पनीले आफ्ना संस्थापक सेयरधनी बुटोल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीका कर्मचारीका लागि निष्कासन गरेको। कम्पनीको आइपिओमा छिटोमा भदौ 15 गते र ढिलोमा भदौ 30 गतेसम्म आवेदन दिन सकिनेछ। आइपिओमा एनएमबी ब्याङ्कको बेसी सहर शाखा, सिभिल ब्याङ्कको भुलभुले शाखा तथा ग्लोबल आइएमई ब्याङ्कको बेसी सहर, उदयपुर, दोर्दी, भोलेटार, सुन्दर बजार र भबोटेटार ओडार शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नेछन्। कम्पनीका संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूले कम्पनीको कार्यालय बुद्धनगरबाट पनि आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्दछ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB SQR rating प्रदान गरेको छ, यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अब अर्को कुरा गरौँ म्युचुअल फन्डमा नयाँ रेकर्ड कायम। मेगा म्युचुअल फन्ड 1मा माग गरिएभन्दा बढीको आवेदन। मेगा म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने बन्दमुखी योजना मेगा म्युचुअल फन्ड 1मा माग गरिएको भन्दा बढी आवेदन परेको छ। मेगा म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने बन्दमुखी योजना मेगा म्युचुअल फन्ड 1को प्रति इकाइ मूल्य 10 रुपियाँको दरले 10 करोड इकाइ बिक्री खुला गरिएको थियो। उक्त एकाइमा दोस्रो दिन नै मागभन्दा बढी आवेदन परेको थियो। कुल एकाइमध्ये न्यूनतम 1 करोड 50 लाख र कुल बिक्री भएको इकाइ सङ्ख्याको न्यूनतम 15% इकाइ कोष प्रवर्धक मेगा ब्याङ्क लिमिटेडको लागि सुरक्षित गरिएको छ भने बाँकी न्यूनतम 8 करोड 50 लाख इकाइमा सार्वजनिक निष्कासन गरिएको थियो। चौथो दिनसम्ममा सर्वसाधारण लगानीकर्ताहरूको उल्लेखनीय सहभागिता स्वरूप 1,63,646 आवेदकहरूबाट करिब 20,14,55,600 बराबरको इकाइ खरिदका लागि आवेदन परेको छ, जुन बिक्रीको लागि माग गरिएको आवेदन रकमभन्दा 2.37 गुणा बढी आवेदन परेको। नेपालको वित्तीय इतिहासमा हालसम्मकै म्युचुअल फन्डमा सबैभन्दा धेरै आवेदन यस मेगा म्युचुअल फन्ड 1मा प्राप्त भएको छ। यो नयाँ कीर्तिमान कायम गरेकोमा कम्पनी गौरवान्वित भएको छ। मेगा क्यापिटल मार्केट्स लिमिटेड प्रति प्राप्त भएको यस विश्वासका कारण हामीलाई अझ सशक्त ढङ्गले अगाडि बढ्ने हौसला मिलेको छ। मेगा म्युचुअल फन्ड 1प्रति देखाउनु भएको विश्वासको उच्च कदर र सम्मान गर्दै आउँदा दिनमा उच्च प्रतिफल, जोखिम व्यवस्थापन तथा उच्चस्तरीय सेवा प्रदान गर्न क्रियाशील रहेको जनाएको छ। मागभन्दा धेरै बढी एकाइका लागि आवेदन परेकोले धितोपत्र बोर्डले जारी निर्देशिका बमोजिम कोषले कुल आकारको 25% थप गरी इकाइहरू बाँडफाँड गरिनेछ।
अब कुरा गरौँ तेह्रथुम पावरको। तेह्रथुम पावरको आइपिओमा 13 लाख बढीले गरे आवेदन। तेह्रथुम पावर कम्पनी लिमिटेडले बिक्रीमा ल्याएको आइपिओमा बिहिबार साँझसम्ममा 13 लाख बढी आवेदकले सेयर खरिदको लागि आवेदन गरेका छन्। बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटलले दिएको जानकारी अनुसार बिहिबार साँझ 5 बजेसम्ममा 13,08,544 जना आवेदकले 1,75,03,950 किता सेयर खरिदका लागि आवेदन दिएका हुन्। कम्पनीले 8 करोड रुपियाँ बराबरको 8 लाख किता सेयर निष्कासनमा ल्याएको। कम्पनीले बिक्रीमा ल्याएको कुल सेयरमध्ये 2% अर्थात् 16,000 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 40,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 7,44,000 किता सेयरको लागि मात्रै सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीले निष्कासन गरेको सेयरमा भदौ 13 गतेसम्ममा आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा मागअनुसार आवेदन नपरे भदौ 23 गतेसम्म म्याद थप हुने बिक्री एनआइबिएल एस क्यापिटलले जनाएको छ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 60,000 किताका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तोकिएका शाखा कार्यालयबाट र मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीले निष्कासन गरेको आइपिओलाई इक्रा नेपालले इक्रा एनपी IR BB rating प्रदान गरेको छ। यसै कम्पनीको वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम कर्जा जोखिम रहेको जनाउँदछ। इक्रा नेपालले कम्पनीको आइपिओलाई सन् 2021 जनवरी 4मा ग्रेड प्रदान गरेको थियो। उक्त ग्रेडिङको अवधि जारी भएको मितिबाट 1 वर्षसम्म रहनेछ। हाल कम्पनीको चुक्ता पुँजी 28 करोड रुपियाँ रहेको छ। स्थानीयलाई 4 करोड रुपियाँ र सर्वसाधारणलाई 8 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 18 करोड रुपियाँ पुग्नेछ।